दर्शकवृन्द नमस्कार। जहाँ कि हजुरहरूले जय होस टेलिभिजनमा विभिन्न देवी देवता आउनुभएका भक्तजनहरूको लामा लस्कर भिडका दृश्यहरू त यथागत रूपमा देख्दै आइ नै रहनु भएको छ। त्यसै गरेर तपाईँमाझ आज पनि म वन झाँक्री गुरुसँग उपस्थित भइसकेको छु केही संवादका छोटा मिठा कुराकानी लिएर र ढिलो नगरिकन म सिधै उहाँतर्फ नै लाग्छु। हजुरलाई स्वागत छ जय होस टिभीमा।
जय होस्, नमस्कार, जय श्री काली।
हजुरको परिचय?
राजन ढक्का,
अहिले हाल केमा व्यस्त हुनुहुन्छ गुरुदेव?
यस्तै तान्त्रिकमा फुकफाक,
हजुर, हजुरको गाउँ?
रामेछाप।
जय होस टेलिभिजनमा जोडिनु भएको कति समय भयो?
9-10 वर्ष हुन लाग्यो।
के समस्या लिएर आउनुभएको थियो?
त्यस्तै कामनी छोप्नी भएर चाहिँ समस्या लिएर आएको थिएँ म गुरुबासँग।
हजुर, ती समस्याहरू अहिले कतिको समाधान भयो?
मेरो त उही बेलै समाधान भएको थियो 6 महिनाभित्रै, तर म त्यहाँ गुरुसँग हिँड्दै हिँड्दै पुजारीमा राखिदिनु भयो, त्यही भएर अहिले गुरुबासँग जोडिराखेको छु।
हजुर हजुर।
गरेको मान्छेलाई कमाउने बन्झाक्री बस्छन् बनैमा।
तपाईँलाई देवी देवता कसरी आउनुभयो? सर्वप्रथम त्यो पहिला त्यो क्षण चाहिँ कस्तो थियो त? पहिलोचोटि देवता आउँदाको क्षण।
पहिलोचोटिको क्षणमा आउँदाखेरि चाहिँ एकदम कस्तो कस्तो भएको जस्तो लागेको थियो, अनौठै थियो। अर्को यहाँ नेपालमा चाहिँ मैले थाहा नपाएको थिएँ, म इन्डियातिर थिएँ, इन्डियामा हुँदाखेरि आएको हो।
हजुर
त्यही भएर पहिलो तालि आउँदा चाहिँ अलिक गाह्रै भएको थियो, पछि पछि अनि आउँदा आउँदै ठिक हुँदै गएको थियो।
हजुर
साथीले चाहिँ ख्याल ख्यालमा लौ परमेश्वरी त आऊ त भन्दै थियो, म पोल्टी मारेर बसेको थिएँ।
हजुर
त्यहाँसम्म मलाई पहिला अलिअलि कम्प चाहिँ दिएको थाहा थियो, तर त्यसरी बाहिरसम्म कम्प दिएको चाहिँ थाहा थिएन।
हजुर
साथीले बोलाइदिएको हुनाले त्यहाँ घर आएर मलाई किन बोलाइस् भनेपछि अनि त्यहाँबाट चाहिँ थाहा पाएको।
हजुर। त्यो समयमा जब कि साथीले बोलाउँदाखेरि हजुरलाई देवता आइसकेपछि, हजुरलाई थाहा भइसकेपछि त्यतिखेर जब त्यो देवताले छोडिसक्नुभयो त्यसपछि चाहिँ हजुरको अनुभव कस्तो थियो त?
त्यतिखेर चाहिँ खै यो के भएको कस्तो भएको भन्ने चाहिँ त्यत्तिकै चाहिँ कन्फर्म चाहिँ मैले पनि गर्न सकिनँ।
हजुर
एउटा हावाको तर्फ आउनुभयो, हावाको तर्फ मलाई किन बोलाइस् अर्को ठाउँमा भनेर चाहिँ भन्नुभयो। उनले चाहिँ अनि मलाई क्षमा गर्नुहोस्, यस्तो आउँछ भने मलाई थाहा थिएन, मलाई माफ गरिदिनुहोस्, मैले गल्तीले गरेँ हो, मलाई क्षमा दिनुहोस् भनेपछि अनि छोडिदिएर गएँ।
हजुर हजुर
अनि त्यहाँ छोडेर गएदेखि फेरि मैले त्यतिको वास्ता पनि गरिनँ पछि पछिसम्म।
हजुर
अनि नेपाल फर्केर आएपछि अनि नेपालमा आएपछि अनि त्यस्तै बेला बेलामा कम्प दिने, मन्दिरहरूमा जाँदा, कहीँ देउता बोलाएको ठाउँमा जाँदा, फुक्नु जाने ठाउँमा जाँदा कम्प चाहिँ दिने, तर त्यस्तो बाहिरसम्म कम्प नदिने, भित्रभित्रै कम्प दिइरहेको थिएँ। अनि गाउँतिर अलिअलि धामीहरूले पनि घरका कुलले पनि देउता चाहिँ आउँछन् भन्नुभएको थियो। अनि मैले चाहिँ धेरै वर्षसम्म यो नगर्ने भनेर बाँधेर राखेँ, लगभग लगभग 15 वर्षसम्म केही सिप्न लागेपछि अनि गुरुबालाई भेटेर यस्तो काम गर्नु लाग्यो।
हजुर। बाँधेर चाहिँ कसरी राख्नुभयो त हजुर?
पनि गुरुहरूले माध्यम गरेर बाँधेको।
जहाँ कि हजुरले त्यसरी राख्नुभएको देवतालाई अब सक्दै नसकेपछि चाहिँ हजुरले उतारे भन्नुभएको छ, त्यो चाहिँ कसले उतारिदिनु भयो त?
श्रद्धेय गुरु हरिभरज्यूबाट उतार्नु भएको।
त्यो जुन हजुरलाई बाँध्नु भएको थियो, जहाँ कि हजुरले भन्नुभयो कि 15-16 वर्षसम्म उहाँले उतार्नको लागि कि हजुरले भन्नुभयो भन्नु भएन, अथवा यसको बारेमा चाहिँ के छ?
होइन, उतातिर उतार्ने त भनेको थियो, तर म बाहिर बाहिर बस्दिनँ, गाउँतिर नजाने, गाउँको गुरुबाहरूले उतार्छु म भन्नुभएको थियो।
हजुर
तर मैले उता समय नभएर चाहिँ अनि यतै यतै बस्दा बस्दै अनि गुरुबासँग यो भएर अनि गुरुबासित उतार्नु भयो।
हजुर। र अन्तर यहाँमा चाहिँ के कतिको अन्तर भिन्नता फरक पाउनुभयो त?
मैले खासै बाहिर अन्त त गरेको छुइनँ, गाउँमा आफ्नै गुरुबाहरू चाहिँ गरेको हो।
हजुर
तर उहाँमा चाहिँ उहाँले पनि यस्तै भन्नुभएको थियो, यो 2-4 दिनमा हुँदैन, समय दिनुपर्छ, समय चाहिँ दिनुपर्छ, गर्न चाहिँ हामी गर्छौँ तर समय चाहिँ दिनुपर्छ मलाई भन्नुभएको थियो। अनि मैले उता समय दिन नसकेर चाहिँ नगरेको, तर खासै उहाँहरूले पनि त्यस्तो नराम्रो चाहिँ गर्नुभएको होइन, समय चाहिँ चाहिन्छ भन्नुभएको थियो।
हजुर
किनभने यो काम गर्नै समय चाहिन्छ भने मलाई पहिला त मलाई पनि थाहा थिएन त, अहिले त मैले पनि थाहा पाएँ त गुरुबासँग हिँडेर यो आजको भोलि नहुने रहेछ, समय लाग्दो रहेछ भन्ने कुरा चाहिँ अनि त्यहाँबाट ज्ञात भयो मलाई पनि।
हजुर हजुर हजुर। जहाँ कि गुरु र चेला बिचको सम्बन्ध कस्तो हुनुपर्छ?
गुरु र चेलाको सम्बन्ध भनेको एकदम स्वच्छ, एउटा जन्म दिने भन्दा पनि गुरुको ठुलो भूमिका हुन्छ भन्नुहुन्छ होइन।
हजुर
गुरुको महत्त्व चाहिँ त्यति हुन्छ कि त्यही चेलो भोलि मानिलिउँ हाम्रो गुरुबाबाले उतारेको चेलाहरू धेरै माथि माथि गएर जानुभएको छ होइन, हाम्रो गुरुबाबाभन्दा पनि माथि जानुभएको होला, तर गुरु गुरु नै हुनुहुन्छ, चेला चेला नै हुनुहुन्छ।
हजुर
जस्तै छोरो छोरो हुन्छ, बाउ बाउ नै हुन्छ भने जस्तै गरी गुरु जहिले सम्मानमै हुनुहुन्छ, गुरुलाई जसले सम्मान गर्छ त्यो दुखी भए पनि, गरिब भए पनि, धनी भए पनि एकनासले गुरु चेलाको चाहिँ सम्बन्ध एकदम सुमधुर हुनुपर्छ भन्ने मेरो भावना लाग्छ।
हजुर। जहाँ कि तपाईँको जीवनमा अहिलेसम्म चाहिँ सबभन्दा खुसीको क्षण चाहिँ कुन छ त?
म सबैभन्दा खुसीको क्षण भन्ने गुरुबालाई भेटेपछि नै खुसीको क्षण भनौँ, सबैभन्दा पहिला त्यही मान्यता दिने।
हजुर, जहाँ कि खुसी सँगसँगै दुःख पनि जोडिहाल्छ, सबभन्दा दुःखको समय चाहिँ कुन छ त?
दुःखको समय त अब धेरै छ, तर भए पनि अरू सबै त त्यसो नभनौँ।
हजुर
जब जब गुरुबा र मेरो कुरा हुन्छ, कहिलेकाहीँ गुरुबाले भन्नुहुन्छ हाम्रो गुरु चेलाको नाता तोडिन्छ भन्नुहुन्छ नि त, कुनै काम यस्तो गर्दाखेरि त्यतिखेर चाहिँ दुःखी हुन्छ म,
हजुर हजुर हजुर, जहाँ कि पक्कै पनि गुरु र चेलाबीचको सम्बन्ध गहिरो थियो, जहाँ कि सानोतिनो कुराले पनि चित्त दुख्छ।
दुख्छ।
हजुर, हजुरलाई चाहिँ मनपर्ने देवी देवता चाहिँ कुन हुनुहुन्छ त?
देवी देवता त अब सबै नै मन पर्छन् हामीलाई होइन, सबै नै मन पराउनुहुन्छ पर्छन्, तर वास्तवमा मनमा धेरै लगाव हुने अथवा एकदम ध्यान हुने चाहिँ भगवती काली नै हो।
हजुर, हजुरलाई कुन देवता आउनुहुन्छ?
वन झाँक्री।
वन झाँक्री आउँदाको अनुभव कस्तो छ त?
वन झाँक्री आउनु एकदम राम्रो पनि छ। आउँदा एकदम के शरीरमा एकदम कस्तो कस्तो एकदम पावर आएको जस्तो हुने होइन।
हजुर
तपाईँको जस्तै मानिलिउँ उदाहरणको लागि अब हामी कहिलेकाहीँ खाली खुट्टा हिँड्छौँ, त्यत्तिकै हिँड्यौँ भनेदेखि चाहिँ खुट्टा बिजाएर हिँड्न सकिँदैन। त्यो देउता आएको बेला हिँड्यौँ भने चाहिँ खुट्टामा त्यस्तो केही नहुने, नचुभ्ने, नपोल्ने, जस्तै तातो घाममा हिँड्दा पनि त्यस्तै अनुभव चाहिँ धेरै गरिसकेको छु।
हजुर, विशेष गरेर हजुरलाई वन झाँक्री चाहिँ कसरी चढ्नु भयो त?
वन झाँक्री त गुरुबाकैमा आएर चढाएको हो गुरु मान्नको लागि।
हजुर
अहिले अनि मलाई नै गुरु वन झाँक्रीले नै राम्रो भइरहेको छ भनेपछि अनि म आनन्दले बसिरहेको छु।
हजुर, भनिन्छ कि वन झाँक्रीको विशेष चाडपर्व जनैपूर्णिमा पनि आउँदैछ, यसमा हजुर के भन्न चाहनुहुन्छ?
यसमा म धेरै खुसी छु। अब वन झाँक्री आउने पर्वमा अब हामी गुरुबाको सँगसँगै हिँड्छौँ, चेलाहरू सबै जम्मा हुनुहुन्छ, वन झाँक्री जति रमाइलो गर्नुहुन्छ।
हजुर
अब एक त ठुलो ठुलो गुफा पनि बस्ने बेला हो, साउन महिनाभरि होइन, गुरु वन झाँक्रीको पर्व पनि हो। त्यही भएर अब एउटा अहिले त वनवासमा हुनुहुन्छ, अब एकादशी तिथिबाट सुरु हुन्छ। अनि सुरु भएपछि अब हामी ध्यान तपमै हुन्छौँ।
हजुर,
घुम्दै हिँड्ने जङ्गल भिर सहारा, भक्तजनको बनेर सहारा, वन झाँक्री बस्छन् बनैमा।
कि हजुर पहिला आफ्नो समस्या लिएर आउनुभएको थियो र अहिले भने हजुरको समस्याको समाधान भइकन पनि अन्य भक्तजनहरूको पनि उपचारको क्रममा लागिसक्नु भएको छ, यसमा हजुर के भन्न चाहनुहुन्छ?
यसमा म गुरुबालाई धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर
गुरुबा सँगसँगै गुरुकालीलाई पनि भन्न चाहन्छु, उहाँकै आशीर्वाद। हामी त एउटा साधारण मान्छे त हो, हामीले त अब त्यसो हामीले गरेर हुने भए पहिला पनि हुन्थ्यो होला होइन।
हजुर
गुरुकालीको आशीर्वाद नभइकन केही नहुँदो रहेछ भन्ने कुरा ज्ञात हुनु भयो र अनि म सबैभन्दा सर्वप्रथम गुरुकालीले नै धेरै अभागी छु। उनकै शरण परेर गर्ने हो, जे गरे पनि मान्छेले गरेर चाहिँ हुँदैन। यो मान्छेले गरेर गर्ने हुने भए चाहिँ सब जसले गर्दा पनि हुन्थ्यो, तान्त्रिकले गर्नुपर्छ भन्ने त थिएन नि त।
हजुर
त्यसो भए म गुरुबाप्रति पनि धेरै अभागी छु र गुरुप्रति पनि धेरै
हजुर, गुरुबाट पाउनुभएको एउटा ज्ञान जुन हजुरलाई जहिले पनि सम्झना आइरहन्छ।
गुरुबाको पाएको ज्ञान भनेको एउटा के भन्नु दिनुभएको छ भने हामीले फुक्ता अथवा केही काम राम्रो काम गर्दाखेरि जस्तै त्यो मान्छे अथवा त्यहाँ गाह्रो भएको छ, समस्या परेको छ, त्यसलाई हामीले उपचार गरिदिउँ। उपचार गरेको बापतमा पैसा नमाग्नु भन्ने एउटा ज्ञान चाहिँ जहिले मलाई याद रहन्छ।
हजुर
बरु आफू भोकै बस्नु, मागेर चाहिँ नखानु, खुसीले दियो भने खानु भन्ने चाहिँ उहाँको जहिले याद आउँछ मलाई।
हजुर, जहाँ कि गुरुदेवले हजुरहरूलाई तान्त्रिक विधिबाटदेखि लिएर हरेक कुराहरू विधिवत तरिका अनुसार सिकाइरहनु भएको छ र यसलाई चाहिँ हजुरले कसरी सदुपयोग गर्दै हुनुहुन्छ अथवा गुरुले दिनुभएको ज्ञानहरू चाहिँ हजुरले कसरी चाहिँ सदुपयोग गरिरहनु भएको छ?
मैले गरिरहेको छु, गुरुबाले जस्तो विधि विधान त दिनुहुन्छ त्यस्तै त्यस्तै गरेर सदुपयोग गरेर हेरिराखेको छु। आफूले पनि त अब त्यो गुरुबाले दिएको काम गरेको छ छैन भन्ने अनुमान त गर्नु पऱ्यो नि। तर मैले धेरै वर्ष भइसक्यो त गरिरहेको छ, धेरै धेरै समय पनि भयो गुरुबासँग हिँडेको।
हजुर
तर अहिले चाहिँ वास्तवमा गुरुबासँग हिँड्ने कारण चाहिँ पूजाआजा पर्दाखेरि गुरुबाले चाहिँ अब पूजाको लागि बोलाउनुहुन्छ।
हजुर
खासै बिमारीको लागि धाएको चाहिँ होइन म। कति भक्तजनले भन्नुहुन्छ हजुर त यत्रो वर्ष भइसक्नुभयो अहिलेसम्म ठिक हुनुभएको रहेछ, धाइराख्नु भएको भन्ने कुरा हुन्छ।
हजुर
तर खास मैले त उसै 6 महिनामै विषय भइसकेको थियो।
हजुर
तर अहिले गुरुबाले जे होस् मन्दिरको पुजारीमा कहिलेकाहीँ अब भ्याएको बेलामा चाहिँ आउनु है भन्नुहुन्छ। अनि भ्याएको बेलामा आउँछु। अनि कति भक्तजन भन्नुहुन्छ 10 वर्ष भइसक्यो अहिलेसम्म ठिक हुनु भएको रहेछ, गुरुबा पछि नै लाग्नु रहेछ भन्छन्। कति भक्तजनलाई म यो भन्न चाहनुहुन्छ, गुरु र चेलाको सम्बन्ध भनेको जहिले भइरहेको छ, कहिले सिद्धिँदैन।
हजुर
किनभने एउटा गुरु र चेलाको मान्छेले सानैदेखि पढे पनि पढ्दा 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 त्यसो पढ्ने इच्छा चाहिँ हुनुपर्छ, त्यो पढाइ कहिले सिद्धिँदैन भने जस्तै यो पनि तान्त्रिक विधि पनि त्यस्तै हो। त्यो गर्दै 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 जाँदा त्यो आइराख्नुपर्छ, धाइराख्नुपर्छ भन्ने पनि छैन। तर मनमा इच्छा हुनेहरूले चाहिँ हरेक समयमा नयाँ नयाँ चाहिँ जान्नु परेको छ, सिक्नु परेको छ भनेदेखि चाहिँ धाइराख्नुपर्छ भन्ने मेरो भनाइ छ।
हजुर, जहाँ कि गुरुदेव, यतिखेर हामी जयस टेलिभिजनको प्रत्यक्ष प्रसारण यानि कि स्टुडियोमा छौँ। हजुरको मनमा लागेका केही कुराकानीहरू र मैले सोध्न छुटाएका कुराहरू केही छन् भने प्रश्न पारिदिनुहोस् न।
हेरिराख्ने सम्पूर्ण भक्तजनलाई के भन्छु भने विश्वास हुनुपर्छ। विश्वास जहाँ छ त्यहाँ अवश्य पुरा हुन्छ। जसले गुरुकालीप्रति विश्वास गर्छ त्यसको कार्य अवश्य पुरा हुन्छ भन्ने मेरो मनमा धेरै छ। तर विश्वास चाहिँ हुनुपर्छ। यहाँ आएर चाहिँ हुन्छ हुन्छ म गर्छु भन्ने, अनि बाहिर गएपछि चाहिँ आफ्नो त्यो गुरुबाले भनेअनुसार नगर्ने, आफ्नो जथाभावी गरिदिने हो भने त्यसमा चाहिँ कहिले त्यो हुँदैन।
हजुर,
एउटा विश्वास पनि हुनुपर्छ। भगवान्ले नि भन्नुभएको छैन कि मलाई संसार ल्याएर दे, मलाई चाहिन्छ, म यस्तै लिन्छु भनेर चाहिँ भगवान् गुरुकालीले नि भन्नुभएको छैन। खुसीले ले, फुलको थुङ्गो लिएर आइज, तर स्वच्छ मनले आइज, खुसी मनले आइज, त्यस्तो अप्ठ्यारो साह्रो पर्छ भने पनि उहीँ बसेर सम्झी भन्ने चाहिँ बारी बारी गुरुको आङमा आउने गुरुकालीले भनिराख्नु भएको छ, स्याउदो थानीले भनिराख्नु भएको छ, उहाँहरूले चाहिँ बारी बारी भनिराख्नु भएको छ। तर जे होस् मन सफा हुन पऱ्यो, स्वच्छ हुन पऱ्यो, गुरुप्रति लगाव हुन पऱ्यो। हर हमेसा दुःख सुख पर्दा पनि गुरुलाई कहिले बिर्सिनु भएन। त्यति गर्न सक्नुभयो भने, त्यति विश्वास राख्न सक्नुभयो भने सक्षम हुनुहुन्छ भन्ने मलाई लाग्छ।
हस्त धन्यवाद।
होस्।
श्रद्धालु भक्तजन, जहाँ कि तपाईँहरूमाझ हामीले बिमारीसँगको संवादका कुराकानी तथा मातापितासँगको संवादका कुराकानी, त्यसै गरेर 77 जिल्लामा रहनुभएका पुर्खा धामी ज्याङ्बेहरूसँगका कुराकानीहरू पनि प्रत्यक्ष रूपमा हजुरहरूमा जोड्दै सुनाउँदै आइ नै रहेका छौँ। र यस्तै रोचक जानकारीको लागि हाम्रो टेलिभिजन च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अनि फलो गर्न नभुल्नुहोला भन्दै आजको यस कार्यक्रमबाट तपाईँहरूमाझ गुरुदेव र म एकैसाथ बिदा हुने अनुमति माग्छु। हस्त धन्यवाद। जय हो।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब गरौँ है।